आज रामबहादुर थापा गृहमन्त्रीको साइरन प्या प्या बजाएर अनि प्रचण्ड पूर्व मन्त्रीको प्रधानमन्त्रीको हैसियतमा चितवन घुम्न आएर उहाँको छोरी मेयर भएर बस्ने अवस्था होइन, विप्लव जस्तै कता कता लुकेर चन्दा उठाउनु पर्ने अवस्थामा रहन्थ्यो। काङ्ग्रेसले त्यो बेलामा त्यो कर्तव्य निर्वाह गर्यो। नेपालमा कम्युनिस्ट पार्टीको सरकारसँग काङ्ग्रेसले यो प्रश्न उठाएको होइन। नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ, सरकार बन्न सक्छ, फेरि पनि बन्न सक्छ, दुई तिहाई होइन तीन चौथाइको बन्न सक्छ। तर यो प्रश्न कम्युनिस्ट पार्टीको सरकारको होइन। कम्युनिस्ट पार्टीको सरकारबाट उहाँहरू कम्युनिस्टको सत्ता निर्माण गर्ने प्रयास गर्दै हुनुहुन्छ। मोहन शमशेरको अगाडि जब बीपी कोइराला, युवक बीपी कोइराला उठ्दै गर्दा जब मोहन शमशेरले भने, बाहुनको छोरा हो, धेरै कचकच नगर नानी, घर जाऊ, राम्रोसँग खाएर बस, तिम्रो बिग्रेको के छ भन्दै गर्दा छिटो बीपी कोइरालाले मोहन शमशेरको अगाडि उभिएर भने, महाराज अब पुरपुरोमा लेखेर शासन गर्ने दिन गए। त्यो बीपी कोइरालाको पार्टीका कार्यकर्ताहरू हामी। एमालेको नेताले भनिदिनु भयो, हाम्रो पार्टी भनेको मुला जस्तो पार्टी हो, जमिन मुनि फल्छ, सर्लक्क हुन्छ, तरकारी पनि खान मिल्छ, सलाद पनि खान मिल्छ, माथिको पात मात्र काम नलाग्ने हो। अनि अर्को एमालेको नेताले भन्नुभयो, माओवादी भने मुला जस्तो पार्टी पनि हाम्रो पार्टी भनेको काउली जस्तो पार्टी हो, जरा खान नमिल्ने, माथिको फुल पनि खान मिल्छ, पात पनि खान मिल्छ, राम्रो तरकारी हुन्छ। यो दुईटा बिउलाई मिलाएर हामीले नयाँ तरकारी आविष्कार गरेका छौँ। यो बिउ तपाईँहरूलाई हातमा दिन्छौँ, गाउँमा रोप्नुहोस्। कम्युनिटीहरूले गाउँमा गएर रोपिसकेपछि हेर्नु होला एक वर्षपछि तल मुला फल्छ, माथि काउलीको फुल फल्छ, तल पनि खान मिल्छ, माथि पनि खान मिल्छ। कम्युनिटीहरू उत्साहित भएर गाउँ गए, गरामा गएर बारीमा गएर रोपे, मल हाले, बिउ हाले, सारा सबै कुरा गरे। एक वर्षपछि बारीमा गएर हेर्छन्, छक्क पर्छन्, माथि मुलाको पात छ, तल काउलीको जरा छ, न तलको खान मिल्छ न माथिको खान मिल्छ। यो खतरामा छ। यो खतरामा कसबाट छ? पूर्व राजाबाट होइन, विप्लव माओवादीबाट होइन। बडो दुःखका साथ भन्नुपर्छ, जनताबाट सबैभन्दा बढी मत लिएर संविधानको कसम खाएर संविधान जोगाउँछु भनेर गएको शक्ति जो अहिले सरकारमा छ, गठबन्धन नेपाल कम्युनिस्ट पार्टीसँग रहेको गठबन्धन, यसबाट यो संविधान र व्यवस्था सबैभन्दा ठुलो खतरामा छ। मलाई आज कार्यक्रममा आउन पाउँदै गर्दा अत्यन्तै खुसी लागेको छ। म आयोजक साथीहरूलाई हृदयबाट आभार प्रकट गर्न चाहन्छु। एकातिर चाडबाडको सन्दर्भ छ, तिहारको, छठको, नेपाल सम्बत लगायत सबैको उपलक्ष्यमा तपाईँको परिवारलाई, तपाईँलाई दीर्घायुको सुस्वास्थ्यको कामना गर्छु र यो चाडबाडले हामी नेपाली कङ्ग्रेसलाई एकताबद्ध भएर हाम्रो अगाडिका चुनौतीहरूको सामना गर्न सक्ने शक्ति, सामर्थ्य, साहस दियोस् भन्ने कामना पनि गर्छु। चाडबाडको सन्दर्भमा शुभकामना आदान प्रदान गर्न आउन पाउँदै गर्दा जति खुसी लागेको छ, त्योभन्दा बढी तपाईँहरूको यो ठाउँमा आउन पाउँदै गर्दा मात्र पनि खुसी लागेको छ। हामी काठमाडौँतिरका मानिसहरू, काठमाडौँको मात्र होइन, पूर्व पश्चिमहरू धेरै ठाउँ जाँदै गर्दा पनि यो ठाउँको बारेमा कुराकानी गर्दै गर्दा साथीहरू बडो ईर्ष्याका साथ कुरा गर्छन्। सङ्गठन भनेको त्यहाँको जस्तो हुनुपर्छ। अत्यन्त प्रतिकूल अवस्थामा पनि तीन तीन पटक पार्टीका श्रद्धेय नेता डाक्टर शशाङ्क कोइरालालाई जसरी शानदार ढङ्गले निर्वाचित गरेर पठाउनु भएको छ र यो ठाउँको सङ्गठनको आधार कति बलियो छ भन्ने कुरा यो आफैमा एउटा ठुलो प्रमाण हो। त्यसका बारेमा हामीहरू कुराकानी गर्ने गर्छौँ। तर अघि नै कृष्णचन्द्र दाईले भन्नुभयो, बिचमा यत्रो इतिहास बोकेको, यत्रो आधार बोकेको ठाउँमा स्थानीय निर्वाचनमा जे परिणाम हामीले भोग्यौँ त्यसबाट हामी सबैलाई कहीँ न कहीँ चोट लागेको छ र हामीले त खालि चोट लागेको कुरा गर्ने मात्रै हो, यसलाई सच्याएर यसको एक प्रकारले प्रतिशोध लिने काम, राजनीतिक मैले प्रतिशोध भन्दै गर्दा निर्वाचनको पराजयको प्रतिशोध निर्वाचनबाटै हुन्छ, त्यो पराजयको प्रतिशोध जयबाटै हुन्छ। त्यो जयको प्रतिशोध लिने गरिकन पार्टीको सङ्गठनलाई तयार गर्ने काममा तपाईँहरू लागिराख्नु भएको छ। म आजको कार्यक्रमबाट पनि त्यही कुराको अनुमान लगाउँछु। यसका निम्ति पनि म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। जे होस्, यो ठाउँको बारेमा हाम्रो अत्यन्त ठुलो सम्मान छ। यहाँको अत्यन्त श्रद्धेय नेताहरू हुनुहुन्छ, खास गरी गण्डकी धौलागिरीबाट आउनुभएका यहीँको रैथानेहरू सबैले यो ठाउँको पार्टीको सङ्गठनलाई गजब बनाउनु भएको छ। यस्तो ठाउँमा आइपुग्न पाउँदै गर्दा, तपाईँहरूको समीपमा आएर पार्टीका केही कुरा राख्न पाउँदै गर्दा अत्यन्त खुसी लागेको छ। म यसका लागि फेरि एकपटक आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाली कङ्ग्रेसको प्रायः जसो कार्यक्रममा जाँदै गर्दा, चाहे खुल्ला कार्यक्रम होस् चाहे बन्द कार्यक्रम होस्, नेताहरूको पनि पार्टीका साथीहरूको पनि एउटा कुराको चिन्ता देख्छु म। हामीले योभन्दा अघिल्लो पटकको निर्वाचन किन हार्यौँ भन्ने कुराको चिन्ता, वा यो अब केही वर्षपछि आउने निर्वाचनहरूमा हामी जित्छौँ कि जित्दैनौँ भन्ने कुराको चिन्ता।
निर्वाचनमा प्रतिस्पर्धा गर्ने पार्टी भएको हुनाले गर्दा निर्वाचनको बारेमा चिन्ता गर्ने कुरा अस्वाभाविक होइन, आवश्यक पनि छ। हामी निर्वाचन किन हार्यौँ? निरन्तर समीक्षाको विषय भइराख्नुपर्छ। समीक्षा मात्र होइन, कतिपय कुरा सच्याउनुपर्छ। जितनारायणजीले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, चितवनको निर्वाचन हुँदैछ, हामीले के कस्ता कमजोरीहरू गरेर आयौँ, ती कमजोरी नदोहोऱ्याउँ भन्ने बारेमा महामन्त्रीजीले अहिले थुप्रै कुराहरू भन्न बाँकी नै छ। हामी आफै पनि छलफल गरिरहेका छौँ, कतिपय कुराहरू सिकिरहेका छौँ, सच्याउने कुरा पनि गरिरहेका छौँ। त्यो हुन्छ नै, गर्नु पनि पर्छ। अर्को निर्वाचनको तयारी पनि हामीले गर्नै पर्छ। भारतमा यत्रो शानदार विजय प्राप्त भइसके पछाडि भारतीय जनता पार्टीको तर्फबाट अहिलेका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदी र त्यसका पार्टीका पहिला केही समय अगाडिसम्म अध्यक्ष रहनुभएको अमित शाहले आफ्ना कार्यकर्ताहरूलाई भन्नुभयो, यत्रो शानदार जित भयो, अब तपाईँहरू केही दिन विश्राम गर्नुहोस्, त्यसपछि फेरि 2024 को चुनावको तयारी गर्नुपर्छ। यत्रो शानदार विजयपछि कार्यकर्ताहरूलाई विश्राम गर्न समय कति दिइयो भने 30 दिन। जब एक महिना विश्राम पछाडि उनीहरू 5 वर्षपछिको चुनावको तयारी अहिलेबाट गर्दैछन्। त्यसैले चुनावको निम्ति एउटा चुनावमा विश्वास गर्ने पार्टी निरन्तर तयारीमा लागिराख्नुपर्छ भन्ने सिक्ने कुरा पनि यो आगामी चुनावको बारेमा पनि चिन्ता गरौँ। तर यो चिन्ताहरूको बीचमा एउटा कुरा भने हामीले बिर्सनु हुँदैन भन्ने मलाई लाग्छ। हाम्रो पार्टी नेपाली कङ्ग्रेस जतिखेर स्थापना भयो, स्थापना हुँदै गर्दा कुनै बेला नेपालमा चुनाव हुन्छ, त्यो चुनावमा पार्टी भाग लिन्छ, भाग लिएर चुनाव जित्छ, चुनाव जितिसकेपछि सिंहदरबारको सरकार र सत्ता प्राप्त हुन्छ, त्यस पछाडि हामी शासन गर्छौँ, हाम्रा कोही नेताहरू प्रधानमन्त्री, मन्त्री, सांसद बन्नुहुन्छ, हामी सरकारमा रहन्छौँ। त्यसका निम्ति एउटा पार्टी बनाउनु पर्छ, त्यसका निम्ति सङ्गठन चाहिन्छ, त्यसका निम्ति मत चाहिन्छ। त्यो भनेर यो पार्टी बनाएको होइन। जननायक बीपी कोइरालाले पार्टी स्थापना गर्ने बेलामा एउटा सानो एक पृष्ठको करिब करिब यत्रो पानामा मात्रै पार्टीको बारेमा लेख्दै गर्दा भन्नुभयो, हाम्रो ध्येय, यो पार्टी खोल्नुको पछाडि हाम्रो एउटा ध्येय छ, हाम्रो एउटा मिसन छ। हामी नेपालमा नेपाली जनतालाई स्वतन्त्र बनाउन चाहन्छौँ, जनताले आफ्नो शासन आफै गर्ने परिपाटी बसाल्न चाहन्छौँ, हामी जन्मको आधारमा उच्च र नीच हुने परिपाटीलाई बदल्न चाहन्छौँ। कोही मानिसहरूसँग सुविधाको वैरो हुने, कोही मानिसहरू सामान्य आवश्यकताबाट पनि वञ्चित हुने, यो वञ्चितीकरणबाट समाजलाई बाहिर निकाल्न चाहन्छौँ। हामी यस्ता केही शाश्वत मूल्यहरू नेपाली समाजमा स्थापित गर्न चाहन्छौँ। हामी मूलतः नेपाललाई अँध्यारोबाट उज्यालोतर्फ लिएर जान चाहन्छौँ। यसका निम्ति हामी नेपाली कङ्ग्रेस भन्ने पार्टी बनाउँछौँ। यो पार्टीको यो विचारका लागि हामी सङ्गठन निर्माण गर्छौँ, यो विचारका लागि हामी झन्डा बनाउँछौँ, नारा बनाउँछौँ। यो सबै कुरा यिनै विचारहरूका लागि, यिनै मूल्यहरूका लागि। यो मूल्य बाँच्दै गर्दा पार्टी कहिलेकाहीँ चुनाव हारे पनि धेरै चित्त दुखाउनु पर्दैन। पार्टी कहिले चुनाव जित्छ, कहिले हार्छ, संसारमा कुनै पनि त्यस्तो पार्टी हुँदैन। हाम्रो पार्टी पनि त्यस्तो रहँदैन। सबै चुनाव हामी जित्दैनौँ, सबै चुनाव हार्नु पनि हुन्न। तर यो मूल्यहरू परास्त भयो भने चुनाव जितेर पनि अर्थ हुँदैन। आजको दिनको त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले हेर्ने कुरा यी मूल्यहरूको सापेक्षतामा समाज कहाँनिर छ, देश कहाँनिर छ र पार्टीले त्यसलाई सही ढङ्गले समाउन सकिरहेको छ कि छैन, हामीले हेर्ने कुरा यही हो भन्ने लाग्छ। हाम्रो हातमा अहिले एउटा संविधान छ। यो संविधान रातारात त्यसै बनेको होइन। गिरिजाप्रसाद कोइरालाले एकपटक हामीलाई एउटा प्रसङ्ग सुनाउनु भएको थियो। म धनगढी गएको थिएँ, उहाँले भन्नुभयो, जतिखेर म पूर्व प्रधानमन्त्री थिएँ। धनगढीभन्दा केही पर माओवादीले हाम्रो पार्टीको एकजना साथीको ज्यान लियो। म उनको परिवारलाई गएर सहानुभूति प्रकट गर्न चाहन्थेँ, म झन्डा उडाउन चाहन्थेँ त्यो परिवारलाई त्यहाँ गएर। तर मैले भने म जान चाहन्छु। स्थानीय प्रशासनले भने तपाईँ जान पाउनुहुन्न, तपाईँ जान सक्नुहुन्न, हामी तपाईँलाई सुरक्षा दिन सक्दैनौँ। र गिरिजाबाबुले काठमाडौँ पुगेपछि त्यो प्रसङ्ग सुनाउँदै हामीलाई भन्नुभयो, यस्तो राजनीति के राजनीति, जहाँ म मेरो पार्टीको साथी मरेको ठाउँमा गएर, मारिएको ठाउँमा गएर झन्डा उडाउन पाउँदिनँ, यसको अर्थ छैन। नेपाललाई हिंसाको आहालबाट बाहिर निकाल्छु। गिरिजाप्रसादले एउटा सङ्कल्प गर्नुभयो। आज हामी जिल्लातिर घुमेर जाँदै गर्दा ती ठाउँहरूमा पुग्दै गर्दा पुरानो कथाहरू सम्झन्छु। केही दिन अगाडि म लमजुङ गएको थिएँ। लमजुङको दुरा डाँडा, लमजुङको दुरा डाँडातिर देखाउँदै हाम्रा केही साथीहरूले बताउनु, ऊ त्यहाँ पर दुरा डाँडा छ, त्यही नजिकै हो। हाम्रो सर मुक्तिनाथ सर जुन दिन प्रधान अध्यापक हुनुभयो, प्रधान अध्यापक भएको चिठी बोकेर जब विद्यालय जानुभयो, कसैलाई पनि सामान्य घोचपेच पनि नगर्ने सरलाई जब केही माओवादीका युवकहरू आएर भने सर तपाईँ हामीसँग जानुपर्छ भन्दै गर्दा केही पर कुरा गर्न लगेको होला भन्ठानेर हामीले भन्ठान्यौँ। केही बेरपछि उनीहरूले हिँडाएर लिएर गए, अर्को विद्यालयमा लिएर गए, बाहिर कसैलाई टेलिफोन गरे, त्यसपछि रुखमा लगेर बाँधे, घोडा टेकाए, गोली हाने, मारे र त्यसपछि भने कसैले पनि लास छोयो भने तिम्रो हालत पनि यस्तै हुन्छ भनेर भने भन्ने कथा सुनेर आयौँ। अलि अगाडि आयौँ, अर्घाखाँची गयौँ। अर्घाखाँचीमा रामकृष्ण गेवालीको घरमा हामीहरू गयौँ। उहाँको छोरी हामीहरूसँगै राजनीतिमा क्रियाशील हुनुहुन्छ अहिले। घरमा लगेर देखाएर उनले हामीलाई भने, यही कोठा हो, मेरो बालाई गिरिजा प्रसादले पटक पटक काठमाडौँबाट नजान भन्नुभएको, तिमीलाई गाउँमा अप्ठ्यारो हुनसक्छ। भर्खर शिक्षक पेसा छोड्नु भएको थियो। बाले भन्नुभयो गाउँमा बिजुली बाल्न जान लागेको, ट्रान्सफर्मर लिएर जान लागेको, यस्तो बेलामा त माओवादीले पक्कै केही नगर्लान्। जानुभयो। राति माओवादीका केटाहरू आए, ढोका ढकढकाए, बाह्र आमा सुत्रेको कोठाबाट बाला तानेर लिएर गए। उनले तल आँगनमा लगेर देखाए, यही ठाउँमा हो। 3 घन्टा मेरो बालाई भुइँमा सुताएर जिउभरि चढेर, कतिखेर बा मरिसके थाहा छैन, तर उनले हान्न छोडेन, हतियारले हानिरहे हानिरहे हानिरहे। 3 घन्टापछि आमालाई कोठाबाट जब बाहिर निकाले, आमा लडेर बाको शरीरमा जब रुन थाल्नुभयो, त्यो बेलामा एउटाले आमालाई पछाडिबाट समात्दै गर्दा किन समातेको रहेछ भनेर हेर्दै गर्दा माओवादीको एउटा युवक आमाको कानमा लगाएको दुईटा फुली तान्दै रहेछ। त्यो घटना उसले हामीलाई सम्झाए। हामी नेपालगञ्ज आयौँ। नेपालगञ्जमा मञ्चमा हामीसँग आमा बस्नुभएको छ, जोगेश्वर चौधरीको आमा। छोरालाई मारे मात्र होइन, आमालाई लिएर आए र भने तिम्रो छोरालाई मारेको तिमीले आफ्नो आँखाले हेर्नुपर्छ। हेर्न मानेनन्, तर जबरजस्ती उनलाई छोरालाई अगाडि ल्याएर खलनमा राखेर काटेर ल्याएर देखाए। यो बीचमा नेपाली काङ्ग्रेस थियो। यो बीचबाट पुरानो दिनहरू सम्झौँ। यहीँ पनि छ, यहीँ पनि अहिले साथीहरूसँग यहीँ पनि कति कथाहरू छ, यहीँको मैले त बाहिरको सुनाएँ, यहीँकै कथाहरू छ। त्यो भोगेर आउनुभएकोहरू हुनुहुन्छ, ठाउँ छोडेर आउनुभएकोहरू हुनुहुन्छ, आफ्नो थापथलो छोडेर त्यो ठाउँबाट बच्नको लागि आउनुभएको हुनुहुन्छ। त्यो बेलाको पार्टीको नेता गिरिजा प्रसादका निम्ति हिंसाको यो आहालबाट नेपाललाई निकाल्ने, खास गरिकन काङ्ग्रेसको साथीहरूले काङ्ग्रेस भएको कारणले गर्दा मात्रै ज्यान पनि बचाउन नपाउने, आफ्नो जीव धन कुनै पनि कुराको सुरक्षा गर्न नपाउने जुन अवस्था बेहोर्नु पर्यो, नियति बेहोर्नु पर्यो, त्यसबाट बाहिर निकाल्ने भन्दा अर्को कुनै पनि स्वार्थ थिएन। त्यही स्वार्थले 12 बजे समझदारीमा लिएर गयो। त्यही हतियार बोकेको माओवादीलाई समेत पनि तिम्रो हतियार फाल्न हामी लगाउँछौँ, तिम्रो विचार हामी मेरो विचारलाई निमिट्यान्न पार्छौँ, तर तिमीलाई निमिट्यान्न पार्दैन, तिम्रो कामलाई निमिट्यान्न पार्छौँ, तर तिम्रो अस्तित्वलाई हामी स्वीकार गर्छौँ भनेर शान्तिपूर्ण राजनीतिमा लिएर आउने काम हामीले गऱ्यौँ। गिरिजा प्रसादको नेतृत्वमा त्यो काम सम्पन्न गरेर सुशील कोइरालाको नेतृत्वमा संविधान सभासम्म पुग्दै गर्दाखेरि यो सबै प्रक्रियाहरू भाँडिन्छ कि भन्ने अवस्थामा रह्यो। अहिले बडो सजिलो लाग्छ कहिलेकाहीँ हामीलाई, हामी यो भएन त्यो भएन भनेर भन्छौँ, नभएका कुराहरू छन्, तर पछाडिको कुरालाई यति छिटो बिर्सनुहुन्न भन्ने मेरो आग्रह मात्रै हो। सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा म अहिले पनि त्यो दिन सम्झन्छु, जतिखेर माओवादीका साथीहरूले संविधान सभाभित्र उपद्रव गर्नुभएको थियो। त्यो उपद्रव पछाडि टेलिभिजन फुटाउनु भयो, माइक भाँच्नुभयो। जब हाम्रो सामूहिक कार्यक्रम थियो, हाम्रो कार्यक्रमलाई सम्बोधन गर्नको लागि सांसदहरू यहाँ कृष्ण, यहाँ महेन्द्र दाई हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ, हाम्रो सामूहिक कार्यक्रमलाई सम्बोधन गर्नका निम्ति सांसदहरूलाई सुशील कोइराला र केपी ओली दुईजना आउनुभएको थियो। केपी ओली बोल्नुभयो, केपी ओलीले बोलेर भन्नुभयो काङ्ग्रेसका नेताहरूको खुट्टा कमजोर छ, काङ्ग्रेसका नेताहरूको खुट्टा लुलो छ, कायर छन्, हिम्मत गर्न सकेको छैन, माओवादीलाई ठेगान लगाउने बेला यही हो। हाम्रो रौँ ठाडो भयो अनि हामीले काने खुसी गर्यौँ, नेता भनेको त यस्तो हुनुपर्छ, जुरुक जुरुक उचालेको छ। हाम्रो नेताले त बोलेको पनि बुझिन्न। एकछिनपछि सुशीललाई बोल्नुभयो, साँच्चीकै बुझिएन, पछि के भनेको अरूले भनेर बुझियो। तर यसो पछाडि फर्केर हामीले जब पुरानो घटनाको समीक्षा गर्छौँ, त्यो दिन सुशील कोइरालाले पनि केपी ओलीले जस्तै बोलिने बुझिने गरिकन बोल्नु भएको भए र माओवादीलाई ठेगान लगाइदिनुपर्छ भन्नुभएको भए आज रामबहादुर थापा गृहमन्त्रीको साइरन प्याँ प्याँ बजाएर अनि प्रचण्ड पूर्व मन्त्रीको प्रधानमन्त्रीको हैसियतमा चितवन घुम्न आएर उहाँको छोरी मेयर भएर बस्ने अवस्था होइन, विप्लव जस्तै कता कता लुकेर चन्दा उठाउनु पर्ने अवस्थामा रहन्थ्यो। काङ्ग्रेसले त्यो बेलामा त्यो कर्तव्य निर्वाह गर्यो। काङ्ग्रेसले त्यो बेलामा एमालेको गाली खायो, भोट घट्यो, एमालेको नेताहरूको शान बढ्यो, मान बढ्यो, तर काङ्ग्रेसले आफ्नो जिम्मेवारीबाट भागेन, किनकि काङ्ग्रेसको जिम्मेवारी थियो। गिरिजा प्रसादले 12 बुँदे समझदारीबाट ल्याएको माओवादीलाई भाग्न नदिने जिम्मा काङ्ग्रेसको थियो। घाटा खायो, तर पनि काङ्ग्रेसले आफ्नो जिम्मा पुरा गर्यो। मधेस आन्दोलन भयो, मधेस काङ्ग्रेसको सबैभन्दा ठुलो काङ्ग्रेसको कर्मभूमि पनि हो, काङ्ग्रेसको एउटा ठुलो मताधार भएको ठाउँ पनि हो। 32 निर्वाचन क्षेत्र प्रदेश नम्बर 2 मा मात्रै छ। त्यो निर्वाचन क्षेत्र जहाँ काङ्ग्रेस 70 सालमा त्यहाँबाट सबभन्दा बढी निर्वाचित भएर आयो। मधेसमा ठुलो आन्दोलन भयो, संविधानका बारेमा असन्तुष्टि रह्यो, प्रक्रियाका बारेमा अहिले पनि थुप्रै असन्तुष्टिहरू छ। जब प्रचण्ड प्रधानमन्त्री बन्नुभयो र जब नेपालमा हामीले स्थानीय निर्वाचन गरायौँ, त्यसपछि जब शेरबहादुर देउवा आउनुभयो, हाम्रो अनेकन प्रश्नहरू छन्, यो भएन त्यो भएन भन्ने छन्, ती समीक्षाको विषय छन्, बनि पनि रहन्छ, बन्छन् पनि। तर यो बीचमा अर्को एउटा कुरा हामीले बिर्सन हुन्न। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको बेलामा जतिखेर हामीले दोस्रो पटकको स्थानीय निर्वाचन गरायौँ, त्यो बेलामा सुझबुझपूर्ण तरिकाले निर्वाचन गराएर मधेसी दललाई नलिएर आएको भए, प्रदेश नम्बर 2 मा स्थानीय चुनाव नगरेको भए नेपालमा त्यसपछि कसैले चाहेर पनि आम निर्वाचन गराउन सक्दैनथ्यो। नेपालको एउटा भूखण्डमा हुन्थ्यो होला, तपाईँको ठाउँमा मेरो ठाउँमा हुन्थ्यो होला, त्यो ठाउँमा कसैले निर्वाचन गराउन सक्दैन थियो। र माओवादी र एमाले मिलिसकेपछि निर्वाचन गराउने बेलामा त्यो निर्वाचन हामी हार्छौँ भन्ने कुरा तपाईँलाई थाहा थियो, मलाई थाहा थियो भने हिसाब किताब गर्न सबैभन्दा बढी जान्ने हाम्रो पार्टी सभापति शेरबहादुर देउवालाई थाहा थिएन? पार्टी सभापतिलाई पनि राम्रोसँग थाहा थियो यो निर्वाचन हामी हार्दैछौँ भन्ने कुरा। तर शेरबहादुर देउवाको अगाडि पनि प्रश्न यही थियो, निर्वाचन गरायो भने काङ्ग्रेस हार्छ, तर निर्वाचन गराएन भने के हुन्छ? निर्वाचन गराएन भने त संविधान हार्छ, किनकि माघ 7 गते भन्दा उता हामी कसैले पनि चाहेर लान सक्दैनथ्यौँ। काङ्ग्रेस हार्ने वा देश हार्ने भन्ने प्रश्नको अगाडि हाम्रो पार्टी सभापति पनि काङ्ग्रेस हार्ने कुरा बरु मन्जुर छ, तर नेपाल हार्न दिनुहुन्न भन्ने कुरालाई स्वीकार गरेको कुरा प्रत्येक काङ्ग्रेसले यसलाई पनि गौरवका साथ लिनुपर्छ। हामी निर्वाचनमा गयौँ, हार अनपेक्षित हामीलाई लाग्यो, तर त्यो स्वाभाविक थियो। हामी चुनावमा हार्यौँ, तर देशले संविधान पायो, देशले एउटा बाटो पाएको छ। शान्ति प्रक्रिया टुङ्गिने अवस्थामा छ, केही कामहरू गर्न बाँकी छ। तर संविधान निर्माण नभएको भए आज हाम्रो अवस्था के हुन्थ्यो? माओवादी जङ्गलतिर फर्केर जाने अवस्था भएको भए हाम्रो अवस्था के हुन्थ्यो? मधेसको पार्टीले चुनावमा भागै नलिएको भए, आधा देशमा मात्र चुनाव भएको भए हाम्रो अवस्था के हुन्थ्यो? यी सबै कुराहरूबाट अलग्ग रहेर हामीले केवल निर्वाचनको परिणामको आधारमा मात्रै हाम्रो विगतको मूल्याङ्कन गर्नु हुँदैन। आज यो ठाउँसम्म देश आइपुग्दै गर्दा नेपाली कङ्ग्रेसले आफ्नो कर्तव्य पुरा गरेको छ, जिम्मेवारी निर्वाह गरेको छ। प्रत्येक काङ्ग्रेसले कुरामा गौरव गर्नै पर्छ। हाम्रो हातमा एउटा संविधान छ। संविधान आफैमा एउटा जीवन्त दस्तावेज हो, जीवन्त प्रक्रिया हो। संविधान आफैमा सबै कुरा होइन, संविधान आफैले सबै कुरा दिने पनि होइन। संविधान एउटा आधार मात्रै, एउटा आधार हामीलाई प्राप्त भएको छ। संविधानको अक्षरमा जीवनहरू भर्ने काम हाम्रो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन व्यवस्था संविधानमा स्थापित भएको छ, अब हामीले कसैलाई यो ठिक थियो यो ठिक थिएन भनेर भन्ने धेरै आधारहरू किन हामीसँग छैन भने यो काङ्ग्रेसले लेखेको विधान होइन। काङ्ग्रेसले विधान लेख्दै गर्दा त अस्ति पार्टीभित्र विधान लेख्दै गर्दा त काङ्ग्रेसको विधान महासमितिको बैठकमा छलफल भएर बैठकबाट पारित गर्दै गर्दा मत नमिलेर हाम्रो बिचमा अहिले फरक मत राखेर फरक मतसहित काङ्ग्रेसको विधान पास भएको छ। केन्द्रीय सदस्यहरूले तल चुनाव लड्नुपर्ने कि नपर्ने भन्ने कुरामा मत बाजिएर अहिले फरक मतसहित काङ्ग्रेसको विधान पास भएको छ। एउटा विधान लेख्दै गर्दा त चाहेको काङ्ग्रेस काङ्ग्रेस बसेर विधान लेख्दै गर्दा त विषय टुङ्गिन्न भने फरक फरक, त्यो पनि अलिअलि फरक होइन, पुरै विचित्रसँग फरक, एउटा धरतीबाट पातालबाट आएको एउटा आकाशबाट झरेको जस्तो शक्तिहरूसँग बसेर संविधान लेख्दै गर्दा सबै कुरा यो संविधानमा काङ्ग्रेसले चाहेको जस्तो मात्रै, काङ्ग्रेस एक्लैले बसेर लेख्न चाहेको जस्तो मात्रै संविधान बन्यो बन्यो। न माओवादीले लेख्न चाहेको जस्तो बन्यो, न एमाले के लेख्न चाहेको थियो भन्ने कुरा त मैले कहिले बुझ्दै बुझिनँ, त्यसैले त भन्दै भन्ने त उसले चाहेको जस्तो पनि बन्यो। तर यो भन्दै गर्दा पनि के कुरा बिर्सनुहुन्न भने संविधानभित्रका कतिपय विषयहरू काङ्ग्रेसभित्रको छलफलबाट प्रारम्भ नभएका विषयहरू होला, तर संविधानका मूलभूत कुराहरू नेपालभित्र जुन राजनीतिक व्यवस्थाभित्र आज हामीहरू छौँ, जुन खालको बन्दोबस्तहरू हामीले गरेका छौँ, यी कुराहरू नेपाली कङ्ग्रेसको स्थापना गर्ने बेलामा काङ्ग्रेस पार्टीले जुन मूल्य र मान्यताहरू बोक्यो त्यसमा टेकेर नै व्यवस्थाहरू गरिएका छन्। यसको अभ्यास हुन्छ कि हुँदैन त्यो कुरा पनि हामीले हेर्न बाँकी छ। चाहे त्यो लोकतन्त्रको कुरा होस्, चाहे त्यो समावेशिताको कुरा होस्, चाहे त्यो सहभागिताको कुरा होस्, कतिपय सन्दर्भमा धर्मको बारेमा प्रश्नहरू उठ्ने गर्दछन्। अहिले पनि यहाँ पार्टीमा अगाडि यहाँ मञ्चमा केही अग्रजहरूले मलाई यो कुराहरूको बारेमा भन्नुभयो हो, केही कमजोरीहरू भएका छन्, ती भएका कमजोरीहरूलाई हामीले स्वीकार्दै सच्याउँदै अगाडि बढ्नुपर्नेछ। अङ्ग्रेजीमा रिलिजन भन्ने शब्द छ, त्यो रिलिजनसँग जोडिएर खास गरिकन वेस्टर्न डेमोक्रेसीमा, पश्चिमको लोकतन्त्रहरूमा सेकुलरिजमको कन्सेप्ट आयो। रिलिजनको नेपाली कुनै अनुवादै छैन। रिलिजनको अर्थ धर्म होइन, धर्मको अङ्ग्रेजी शब्दै छैन। धर्मको अङ्ग्रेजी शब्द नहुँदै गर्दा रिलिजनको नेपाली अनुवाद, नेपाली भनौँ, हिन्दी भनौँ, संस्कृत भनौँ, अनुवाद नहुँदै गर्दाखेरि आएको अवधारणाको अस्पष्टताले पनि थुप्रै कुराहरूको समस्याहरू सृजना गरेको छ। संविधानभित्र नेपाली जनताको ठूलो आकांक्षालाई सम्बोधन गर्ने क्रममा भएका गल्ती र कमजोरीहरूलाई सच्याउने क्रममा केही कुराहरूको नयाँ बन्दोबस्त गरिएको छ, जसलाई नेपाली कङ्ग्रेसले समाएर जानुपर्छ भन्ने म ठान्दछु। राज्यको उपासना गर्ने विधि हुँदैन, पन्थ हुँदैन, पन्थ व्यक्तिको हुन्छ। त्यसैले पन्थ हामीसँग फरक फरक पन्थहरू छन्, उपासना गर्ने विधिहरू फरक फरक छ। हामी हाम्रो उपासना गर्ने विधि छान्नका निम्ति स्वतन्त्र छौँ र उपासना गर्ने विधि छान्नका निम्ति राज्यले सबैलाई त्यो स्वतन्त्रता उपलब्ध गराउँछ। हाम्रो सन्दर्भमा पनि हाम्रो संविधानले भनेको कुरा यही हो। हाम्रो पन्थको वा हाम्रो उपासना गर्ने विधिको अभ्यासका नाममा हामीले कहीँ कतै पनि संविधानको शाश्वत मूल्यहरू वा संविधानको मात्र होइन, मानवताकै शाश्वत मूल्यहरूसँग, खास गरिकन विभेदसँग, शोषणसँग, महिलालाई गर्ने विभेद, जातका नाममा, छुवाछुतका नाममा गर्ने विभेद, यी कुनै पनि कुराहरू नेपालको संविधानले धर्मको अभ्यासका नाममा गर्ने छुट दिँदैन। महिलामाथि गर्ने विभेद, दलितमाथि गर्ने विभेद, कुनै पनि विभेद गर्ने कुरा कुनै पनि नाममा छुट दिँदैन। हामीले दोस्रो कुरा यो भन्यौँ। हामीले तेस्रो कुरा भन्यौँ, नेपालमा यो वा त्यो नाममा धर्म परिवर्तन गराउने, कन्भर्जन गराउने जुन काम छ यो अपराध हो, यो धन्दा हो। नेपालको संविधानले प्रष्टसँग, एकदमै प्रष्टसँग यो कुरालाई व्यवस्था गरेको छ कि नेपालमा धर्म परिवर्तन गराउने, नेपालभित्रको हाम्रो आफू कतिपय ठाउँहरूमा गरिबीलाई बेचेर, कतिपय ठाउँमा अनेकन कुरालाई बेचेर जुन देशभरि धन्दा चलाइएको छ, यो धन्दा बन्द गराउने कुरा नेपालको संविधानले नेपालको राज्यलाई निर्देशित गरेको छ। यो कहीँ पनि चल्न पाउँदैन। यसलाई बन्द गर्ने कर्तव्य नेपाली राज्यको तोकेर पठाएको छ। तर यति मात्र होइन, पन्थ व्यक्तिको भएको जस्तै के त्यसो भए राष्ट्रको आफ्नो धर्म हुँदैन, त्यसको आफ्नो परिचय हुँदैन, आफ्नो पहिचान हुँदैन भन्ने सन्दर्भमा हाम्रो संविधानले फेरि भन्यो हुन्छ। जसरी व्यक्तिको हाम्रो भाषा छ, संस्कृति छ, चाडबाड छ, त्यसै गरिकन राष्ट्रको पनि छ। सनातनदेखि चलिआएको हाम्रो वैदिक सनातन धर्म, हाम्रो बौद्ध धर्म, हाम्रो किराँत धर्म, हाम्रो माटोका यी प्राचीन धर्महरू नै नेपालको पहिचान हो, नेपालको परिचय हो। यो रह्यो भने मात्र नेपाल रहन्छ। यो छ र नेपाल छ, यो छैन भने नेपाल छैन। त्यसैले यसको संरक्षण गर्ने काम, यसको प्रवर्धन गर्ने काम नेपालको राज्यको कर्तव्य हो। यसबाट अलग रहन पाउँदै पाउँदैन। म नेपालको सन्दर्भमा म राज्य सञ्चालन गर्छु, तर म यो कर्तव्य सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने कुराबाट अलग रहन्छु भन्ने व्यक्तिको छनौटको विषय होला, तर राज्य सञ्चालन गर्ने मान्छेले गर्न पाउँदैन। हामीले यो व्यवस्था गरेर आयौँ। यो भएको कमजोरीहरूलाई सच्याउने क्रममा गरिएका बन्दोबस्तहरू पनि हुन्। यसभित्र यसलाई पनि अझ कतिपय कुराहरूलाई सच्याउँदै लिएर जानुपर्नेछ हाम्रो अभ्यासहरूबाट। त्यसैले मेरो यहाँहरूलाई यति मात्र आग्रह हो, यो संविधानलाई आजको दिनमा यसलाई स्वामित्वमा लिएर यसभित्र कतिपय कुरालाई बदल्दै सुधार्दै लिएर जाने कर्तव्य पनि नेपाली कङ्ग्रेसले निर्वाह गर्नुपर्नेछ। यो सन्दर्भमा आज हामीले काङ्ग्रेसलाई राखेर हेऱ्यौँ भने त्यसो भए काङ्ग्रेसका लागि सबभन्दा महत्त्वपूर्ण कुरा के हो? निर्वाचन जित्ने कुराहरू सँगसँगै आउँछ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा यो मान्य मूल्य मान्यताहरू जोगिन्छ कि जोगिँदैन, यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो खतरामा छ। यो खतरामा कसबाट छ? पूर्व राजाबाट होइन, विप्लव माओवादीबाट होइन। बडो दुःखका साथ भन्नुपर्छ, जनताबाट सबैभन्दा बढी मत लिएर संविधानको कसम खाएर संविधान जोगाउँछु भनेर गएको शक्ति जो अहिले सरकारमा छ, गठबन्धन नेपाल कम्युनिस्ट पार्टीसँग रहेको गठबन्धन, यसबाट यो संविधान र व्यवस्था सबैभन्दा ठुलो खतरामा छ र यसबाट हामीले जोगाउनु पर्नेछ। यो गठबन्धन के का लागि बनेको? चितवनमा चुनाव भइसके पछाडि माओवादीले हिसाब किताब गर्यो र उसको हिसाब किताबले के भन्यो भने, अघि पनि साथीहरूले भन्नुभयो, अघि विमलजीले गीतमा भन्नुभयो, नानीदेखि लागेको रुख काङ्ग्रेस भन्ने बानी आँखा बन्द हुँदै गर्दा पनि रुखमा हात जाने भनेर गीतमा हामीलाई भन्नु। काङ्ग्रेसको मतदाताहरूलाई नेताहरूले जे निर्णय गरे तापनि रुखमा मतदान गर्ने काङ्ग्रेसको मतदातालाई हँसिया हथौडामा मतदान गर्ने कुरा सम्भव रहेनछ, सजिलो रहेनछ। माओवादीले निकालेको निष्कर्ष हो। र माओवादी एक्लै चुनाव लडेको भए रोल्पा एउटा कुनै पनि खालको यो पार्टी यो फुट्ला त्यो फुट्ला हामीले कामना पनि गर्दैनौँ र त्यो गलत विश्लेषण पनि गर्नु हुँदैन।
यो पार्टी एक ठाउँमा रहन्छ र यो एक ठाउँमा रहेको नेपालको नेपाल कम्युनिस्ट पार्टीबाट हाम्रो सिस्टमलाई खतरा छ, हाम्रो संविधानलाई खतरा छ, हाम्रो लोकतन्त्रलाई खतरा छ भन्ने कुरालाई हामीले बुझ्न आवश्यक छ। किन खतरा छ? प्रजातान्त्रिक सरकार आउँछ जान्छ, त यो विषय प्रजातान्त्रिक सरकारको होइन। नेपालमा कम्युनिस्ट पार्टीको सरकारसँग काङ्ग्रेसले यो प्रश्न उठाएको होइन। नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ, सरकार बन्न सक्छ, फेरि पनि बन्न सक्छ, 2/3 होइन 3/4 बन्न सक्छ। तर यो प्रश्न कम्युनिस्ट पार्टीको सरकारको होइन। कम्युनिस्ट पार्टीको सरकारबाट उहाँहरू कम्युनिस्टको सत्ता निर्माण गर्ने प्रयास गर्दै हुनुहुन्छ। सरकार र सत्तामा फरक छ। हाम्रो संसदले के भन्छ, हाम्रो संविधानले के भन्छ? संसद जहाँ डाक्टर साहब हुनुहुन्छ, म छु, हामीहरू त्यहाँभित्र संसदले सरकार बनाउँछ, सरकारको आफ्नो अधिकार छ, संसदको आफ्नो अधिकार छ, अदालतको आफ्नो अधिकार छ, सबैको आफ्नो अधिकार छ, हामी सबै अधिकार बाँडिएको छ। तर अहिलेको सरकारले अदालतसँग भएको अधिकारको प्रयोग हेरौँ त हामी अदालतको प्रधान, मलाई भन्न के पनि लाग्यो, अदालतको प्रधान न्यायाधीशदेखि लिएर न्यायाधीशहरूसम्म थरथर काँपिराख्नु भएको छ। कुनै पनि बेलामा संसदमा भएको 2/3 बहुमत मेरा विरुद्धमा प्रयोग हुन सक्छ भनेर प्रहरी, प्रशासन, अड्डा, अदालत, सेना सबैलाई बिस्तार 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 सरकारले आफूसँग भएको अधिकारको दुरुपयोग गर्दै यसरी निर्माण गर्दै लिएर जान्छ। र नेपाललाई पुर्याउन खोजिएको भनेको, मैले जहिले पनि उदाहरण दिँदै भनेको, हामीलाई कम्बोडियाको हालतमा पुर्याउन खोजिँदैछ। कम्बोडियामा एकजना हुनसेन भन्ने व्यक्ति हुनुहुन्छ, नेपालका अहिलेका वर्तमान प्रधानमन्त्रीलाई सबैभन्दा मनपर्ने पात्र हो। हुनसेन दुई पटक नेपाल आइसक्नु भएको छ, हाम्रो प्रधानमन्त्री पनि कम्बोडिया गएर उहाँसँग भेटिसक्नु भएको छ। हुनसेनको देशमा पनि चुनाव हुन्छ, 2014 चुनाव भयो, हुनसेनको पार्टीले जित्यो, त्यहाँको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस जस्तै पार्टी भयो। चुनावमा धाँधली भयो भनेर उसले आन्दोलन गर्यो, अन्त्यमा सम्झौता भएर भन्यो चुनावमा धाँधली भए पनि यो चुनावलाई मानौँ, अब केही समयपछि मध्यावधि गर्ने भन्ने कुरा भएर उनीहरू सहमतिमा पुगे। सहमतिमा पुगेको केही समय पछाडि त्यहाँको प्रमुख प्रतिपक्षी दलको नेता विदेश भ्रमणमा गएको बेलामा त्यहाँको प्रधानमन्त्रीले भ्रष्टाचारको मुद्दा लगाएर उनलाई देश छिर्न दिएनन्। जनता खुसी नै भए, कतिपय काण्डहरू थिए, आउन दिएन। त्यो पार्टीले विशेष अधिवेशन गर्यो, विशेष अधिवेशन गरेर उसले नयाँ सभापति बनायो, नयाँ सभापतिलाई राजद्रोहको मुद्दा लगाएर थुनिदिए। यो थुनेको कुरा गलत हो भनेर त्यहाँको पत्रिकाले लेख्यो, पत्रिकाको सम्पादकलाई थुनिदिए, पत्रिकाको मालिकलाई सम्पत्ति शुद्धिकरण कानुन लगाइदिए, कर छलीको आरोपमा त्यहाँ केही मानिसहरूलाई थुनिदिए, केही न्यायाधीशलाई थुनिदिए, सबैलाई थुन्ने क्रम भइसकेपछि चुनाव भयो। 2018मा केही महिना अगाडि चुनाव भयो, 125 निर्वाचन क्षेत्रमा चुनाव भयो। 125 निर्वाचन क्षेत्रमा चुनाव हुँदै गर्दा 125 का 125 सिट कम्बोडियाको हुनसेनको पार्टीले चुनाव जित्यो। चुनावमा 25वटा पार्टीले भाग लिए, तर प्रमुख प्रतिपक्षी दलले भाग लिन पाएन। कम्बोडियामा चुनाव हुँदैन, हुन्छ, तर सबै सरकारको पार्टीले मात्र जित्छ। कम्बोडियामा अदालत छैन, अदालत छ, तर अदालतको प्रधान न्यायाधीश र न्यायाधीशले सरकारले चाहेको फैसला मात्रै गर्छ। कम्बोडियामा प्रेस छैन, छ, तर सरकारले चाहेको कुरा मात्र उसले लेख्छ। संसदमा ल्याएको कानुन हेर्नुहोस् त, संसदमा अहिले सूचना प्रविधिको एउटा कानुन ल्याएर दर्ता गरिएको छ। सूचना काङ्ग्रेसको ताकत र बलले मात्र कानुनलाई हामीले रोकिरहेका छौँ। यो कानुनले के भन्छ? यो कानुनले भन्छ, प्रधानमन्त्रीले, उदाहरण दिएर म तपाईँलाई भन्छु, प्रधानमन्त्रीले पानी जहाजको बारेमा कुरा गरिराख्नुहुन्छ। तपाईँहरूमध्ये कोही नौजवानलाई प्रधानमन्त्रीले भनेको कुरालाई तपाईँलाई आफ्नो विचार राख्न मन लाग्यो, बेलुका तपाईँले पानी जहाजको सानो कागजको पानी जहाज बनाएर बेलुका तपाईँको सामाजिक सञ्जालमा फेसबुकमा तपाईँले राखिदिनु भयो, प्रधानमन्त्रीजी तपाईँले भनेको पानी जहाज यही हो भनेर राखिदिनु भयो। नवलपुरको यहाँको जिल्ला प्रशासन कार्यालयले खटाएर भोलिपल्ट बिहान प्रहरी तपाईँको घरमा आउँछ र तपाईँलाई भन्छ, सूचना प्रविधि ऐनको दफा 68 अनुसार तपाईँले प्रधानमन्त्रीलाई जिस्काउने काम गर्नुभएको हुनाले गर्दा तपाईँलाई हिरासतमा लिएको छ। हिरासतमा लिएर जान्छ, हिरासतमा लिएर गएपछि अदालतमा लान्छ अनुसन्धान गरेर। अदालत फेरि अहिलेको अदालत होइन, सरकार आफैले बनाएको 3 सदस्यीय अदालत हुन्छ, सरकार आफैले छानेको छुट्टै अदालत हुन्छ। त्यो अदालतमा युवकलाई उठाउँछ र त्यो देखाउँछ, तपाईँले फेसबुकमा लेखेको हो कि होइन? हो। प्रधानमन्त्रीको कार्टुन बनाएको हो कि होइन? कागजको कार्टुन बनाएको हो कि होइन? हो। त्यसैले दफा 80 वा 82 कुन छ, यसले भन्छ तपाईँले प्रधानमन्त्रीलाई जिस्काउने काम गर्नुभएको हुनाले गर्दा तपाईँलाई 15 लाख रुपियाँ जरिवाना गरिएको छ र 5 वर्ष थुनिएको छ। बकाइदा कानुनले कानुन बनाएर सरकारका बारेमा बोल्ने प्रत्येक मुखलाई थुन्ने प्रयास संसदको बहुमतबाट गर्ने प्रयास गर्दैछ। यस्तो एउटा उदाहरण दिएको मात्र, यस्तो दर्जनौं कानुन लाइनमा छ। यो सबै कानुन पारित गर्ने कोसिस गर्दैछ। संसदमा काङ्ग्रेस कति छौँ हामी? थोरै छौँ। संसदीय व्यवस्था भनेकै सरकारले चाहेको कानुन पारित हुन्छ। जहिले पनि संसदीय व्यवस्थामा सरकार बहुमतमा हुन्छ, उसले चाहेको कानुन पारित गर्छ। तर लोकतान्त्रिक व्यवस्थामा सरकारले कानुन बनाउँदै गर्दा संविधानका आधारभूत मूल्य र मान्यता भित्र रहेर कानुन बनाउँछ। बहुमत छ भन्दैमा बहुमतको दादागिरी गर्दैन। तर हाम्रोमा त बहुमतको दादागिरी यसरी गर्छ। नेपालगञ्जमा त्यत्रो घटना भयो, पार्टीको सभापतिलाई मञ्चमा गएर कार्यक्रममा गएर हात भाँच्ने काम भयो। त्यत्रो हात भाँच्ने काम हुँदै गर्दाखेरि हामीले संसदमा कुरा उठाउँदै गर्दा संसदभित्रको सभामुख त्यो बेलामा जो सभामुख व्यक्ति त बदलिन्छ, अर्को व्यक्ति आउनु होला, तर सभामुखको अवस्था कस्तो रहेको देख्यौँ हामीले। सभामुख थरथर काँप्छ, प्रहरी थरथर काँप्छ, अदालत न्यायपूर्ण निर्णय गर्न सक्दैन, जम्मा बाँकी को छ नागरिक छ जसले लेख्छ, अनि त्यो लेख्ने नागरिकको लेख्ने कलमको निब भाँचिने गरिकन, मुखमा तालचा लगाउने गरिकन सरकार कानुन बनाउँदैछ, यो कानुन पारित गर्दैछ। अनि पारित गरेपछि तपाईँले बोल्न पाउनुहुन्न, तपाईँले लेख्न पाउनुहुन्न। अनि मैले कम्बोडियाको उदाहरण दिएको जस्तै कुनै पनि बेला कोही पनि मान्छे कुनै पनि नाममा कहीँ पनि भित्र लगेर कतिखेर प्रतिबन्धमा पर्ने हो, थुनिने हो थाहा छैन। यो माहौल सृजना गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टीले काम गर्दैछ। यो कुरा प्रत्येक काङ्ग्रेसले बुझ्न आवश्यक छ। पार्टी स्थापना गर्दै गर्दा जे कुराको लागि लडेर आयौँ त्यही कुराको लागि लड्ने बेला आएको छ। म साथीहरूलाई कुरा आग्रह गर्न चाहन्छु, कम्युनिस्ट पार्टीको नेतालाई बताउने बेला आएको छ। मैले कम्बोडियाको उदाहरण दिएँ, तर आज काङ्ग्रेसले छाती ठोकेर भन्ने बेला आएको छ, यो नेपाल हो, यहाँ नेपाली काङ्ग्रेस छ। बीपीको जननायक बीपी कोइरालाको पार्टीका कार्यकर्ताहरू हामी। मोहन शमशेरको अगाडि जब बीपी कोइराला, युवक बीपी कोइराला उठ्दै गर्दा जब मोहन शमशेरले भने, बाहुनको छोरा हो, धेरै कचकच नगर नानी, घर जाऊ राम्रोसँग खाएर बस, तिम्रो बिग्रेको के छ भन्दै गर्दा छिटो बीपी कोइरालाले मोहन शमशेरको अगाडि उभिएर भने, महाराज अब पुरपुरोमा लेखेर शासन गर्ने दिन गए। त्यो बीपी कोइरालाको पार्टीका कार्यकर्ताहरू हामी। हामीले बताउनु परेको थियो सरकारलाई यो कम्बोडिया होइन, नेपाल हो र यहाँ काङ्ग्रेस जिउँदो छ भन्ने कुरा हामीले बताउनु पर्ने बेला छ। यो आजको दिनमा काङ्ग्रेसले गर्ने काम, संसदबाट, सडकबाट, सबै ठाउँबाट काङ्ग्रेस आफैले, काङ्ग्रेस कुनै अलमलका बिना काङ्ग्रेसले लिएर आएको व्यवस्था हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, यो व्यवस्थालाई जोगाउने काम नेपाली काङ्ग्रेसको मिसन यही हो। मैले अघि पनि भने सरकार आउँछ, बदलिन्छ, चुनाव हारौँला जितौँला, फेरि पनि जितौँला, जित्ने प्रयास गर्छौँ, कहिले हारौँला। सरकारहरू बदलिन्छ, नेपाल कम्युनिस्ट पार्टीको सरकार फेरि बनोस्, बन्न पनि सक्छ, नबन्नका निम्ति हामीले प्रयास गरौँला, जित्यो भने बन्छ। तर हिजो राजाले सत्ता निर्माण गरेको जस्तै राजाको सत्तासँग यसरी लडेर आयौँ, माओवादीको सत्ता निर्माण गर्न दिएनौँ, अनि आज चुनावबाट निर्वाचित भएर आएर नेपालमा एउटा सत्ता निर्माण गर्ने बेलामा अब काङ्ग्रेस आफ्ना घरभित्रका यी सानातिना कुरा लिएर लडखराएर बस्नु हुँदैन। सानातिना हाम्रो आफ्ना कमजोरीहरू सबै कुराबाट काङ्ग्रेसलाई बाहिर निकाल्नुपर्छ। हेर्नुहोस् त, एक जनतालाई बुझाउनु पनि आवश्यक छ। हाम्रो इकोनोमी, अघि साथीहरूले अघि कुरा गर्नुभयो, हाम्रो अर्थतन्त्रको अवस्था हेर्नुहोस् त, टाट पल्टिन लागिसक्यो नेपाल। यस्तै अवस्थामा हो भने नेपालको ढुकुटी कुनै पनि बेलामा रित्तो जनताको करबाट उठाएको पैसाबाट चलिरहेको छ, बाहिर काम गर्न गएका नौजवानहरूले कमाएको पैसाबाट चलिरहेको छ। एउटा सानो मात्रै तलमाथि भयो अन्तर्राष्ट्रिय घटना भने देश कुनै पनि बेलामा टाट पल्टिने अवस्थामा छ। सारा व्यापारीहरू उद्योग धन्दा कल कारखाना बन्द गरेर भाग्न लागेका छन्। 500 भन्दा बढी उद्योग त अहिले बन्दै भइसके यो सरकार आइसकेपछि। मलाई एउटा व्यापारी देखाइदियोस् ल, यो सरकारले नेपाल कम्युनिस्ट पार्टीकै समर्थक देखाइदियोस्। गएको 2 वर्षमा नेपालमा अभूतपूर्व काम भएको हुनाले गर्दाखेरि म चाहिँ आफूसँग भएको लगानी दोब्बर गरेर ब्याङ्कबाट ऋण लिएर नयाँ उद्योग खोल्दैछु, नयाँ व्यापार सुरु गर्दैछु भने एउटा व्यापारी देखाइदियोस् ल, एउटा किसान देखाइदियोस् ल। म बडो खुसी छु सरकार आएपछि मलाई मेरो आफ्नो खेतीबारी गर्नलाई मलाई बडो सुविधा भयो भन्ने कुरा। एउटा शिक्षक देखाइदियोस् ल, विद्यालयको अवस्था सुध्रियो भन्ने कुरा। स्वास्थ्य क्षेत्रमा काम गर्ने एउटा मान्छे देखाइदियो, चाहे सेवा प्रदायक होस् चाहे सेवा लिने सेवाग्राही होस्। कुनै एउटा क्षेत्र छ, एउटा पनि क्षेत्र छैन। अब अहिले आएर अहिले हामीलाई फेरि के नयाँ कुरा दिन खोजिएको छ भने कि अब नेपालका सारा दुःख दर्द हाम्रो अहिले नयाँ अन्तर्राष्ट्रिय सम्बन्धहरू छ, हामीलाई छिमेकीले गरिदिन्छ भन्ने ढङ्गबाट नयाँ विषय अहिले हामीलाई बेच्ने प्रयास गरिँदैछ। नेपाली काङ्ग्रेस नेपालको सम्बन्ध नेपालका छिमेकीहरूसँग सधैँभरि प्रगाढ रहनुपर्छ भन्ने मान्यता राख्दछ। हामीलाई गौरव छ, हाम्रो नेताहरूको कार्यकालमा, हाम्रो संस्थापक नेताहरूको कार्यकालमा हामीले चीन जस्तो सामरिक शक्तिसँग मित्रताको सम्बन्धलाई स्थापना गर्यौँ, त्यसलाई प्रगाढ बनायौँ।
हामी भविष्यमा पनि यो सम्बन्ध अझै राम्रो भएर जाओस् भन्ने चाहन्छु। हामी भारतसँग पनि नेपालको सम्बन्ध त्यत्तिकै राम्रो होस् भन्ने चाहन्छु। नेपाल जस्तो देशले भारतसँग, चीनसँग, युरोपसँग सबैसँग राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने हामी ठान्छौँ र कुनै पनि देशहरूलाई नेपालभित्र चलखेल गर्न दिनुहुन्न भन्ने राख्दछौँ। तर सँगसँगै यो पनि मान्दछौँ कि आजसम्म संसारमा कुनै पनि देश न कुनै पनि देश कसैले बनाइदिएर बनेको छैन। योभन्दा पराधीन मानसिकताहरू केही पनि हुन्न। कसैले बनाएर, न चीनले बनाएर नेपाल बन्छ, न भारतले बनाएर नेपाल बन्छ, न अमेरिकाले बनाएर बन्छ, न युरोपले बनाएर नेपाल बन्छ। अहिले पनि दिनको 2000 मान्छे युवकहरू नेपाल छोडेर कतार, मलेसिया जान्छन्। नेपालमा वर्षको 5 लाख तन्नेरीहरूलाई काम दिनुपर्छ। नेपालमा 50,000 60,000 भन्दा रोजगारी सिर्जना हुँदैन। प्रधानमन्त्री केपी ओलीलाई लोकसेवा आयोग खारेज गरिदिउँ, शिक्षा सेवा आयोग खारेज गरिदिउँ, सबै खारेज गरेर तपाईँको एउटा हस्ताक्षरमा नेपालमा सबै केटाकेटीलाई रोजगार दिनुहोस्। त्यो पनि युथ फोर्सलाई मात्र दिनुहोस्, वाइसिएललाई मात्र दिनुहोस्, छानी छानी गर्ने दिनुहोस्, एउटा पनि काङ्ग्रेसलाई दिनु पर्दैन, एउटा पनि नागरिकहरू कसैलाई दिनु पर्दैन भनेर जिम्मा दियौँ भने पनि प्रधानमन्त्रीले यो वर्ष नेपालमा रोजगारी दिने सक्ने सङ्ख्या 50,000 नाग्दैन, 4.5 लाखले काम पाउँदैन। ती 4.5 लाख केटाकेटी कतार मलेसिया गएर काम गरेर तिनले कमाएको पैसाबाट नेपालको धन्दा चलेको छ। यो बदलिन्छ कसरी? यो बदलिन्छ ती कतार मलेसिया गएका केटाकेटी नेपालभित्र काम गर्ने अवसर सृजना गर्ने कसले गर्छ? साहुले गर्छ, महाजनले गर्छ, व्यवसायीले गर्छ, किसानले, कसले गर्छ? तपाईँहरू जस्तै सबैले गर्ने। त्यो गर्नका निम्ति खल्तीमा भएको पैसा बजारमा आउनुपर्छ। नयाँ उद्योग धन्दा कल कारखाना नेपालभित्र खोलिनुपर्छ। नेपालभित्र नयाँ उद्योग धन्दा कल कारखाना खोलियो भने मात्रै संसारभरिका साहुहरू नेपालमा आउँछन्। प्रधानमन्त्रीले गर्नुभएको होइन, त्यत्रो लगानी सम्मेलन गर्नु भएन। प्रधानमन्त्री स्विजरल्यान्ड जानुभएको होइन, डाभोसमा गएर मेरो देशमा लगानी गरेर भन्नुभएको होइन। एउटा लगानीकर्ता आयो, कोही आएन, कोही आउँदा पनि आउँदैन। किन आउँदैन? कुनै संसारभरिको लगानीकर्ताले कुनै पनि देशमा लगानी गर्न जानुभन्दा पहिला त्यो देशमा लगानी गरिरहेका घरभित्रका मानिसहरूको हालत के छ भनेर पहिला हेर्छ। यहाँका साहु महाजनहरू खुसी भएको देख्यो भने बल्ल लगानी गर्न आउँछ। यहीँकै मान्छे टाट पल्टेर भाग्न लागिसके अनि पुगिन्छ कहाँ? अनि जम्मा एउटा कुरा भनिदिएको छ प्रधानमन्त्री। अस्ति केही दिन अगाडि मैले सुने, सबै यदि काम कसैले हाम्रो सरकारको बारेमा कुरा गर्छन् भने बुढाबुढीलाई गएर सोध्नुहोस् भनेर भन्नुभयो। त्यो भनेको ज्येष्ठ नागरिकको भत्ताको बारेमा भन्नुभएको। म देशभरि काङ्ग्रेसको कार्यक्रममा जाँदै गर्दा यो बारेमा खास गरी चुनावमा जाँदै गर्दा यसको बारेमा बोलिदिनु पर्यो भनेर साथीहरूले भन्नुहुन्छ। यसको बारेमा पनि काङ्ग्रेसले कहिले पनि आफ्नो भ्रम चिर्न सकेन। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सिंहदरबारमा गएर प्रधानमन्त्रीको कुर्सीमा बस्दै गर्दा सिंहदरबारको खुत्रुके ठुलो एउटा खुत्रुके हुन्छ, त्यो खुत्रुकेमा प्रधानमन्त्रीले चाबी पाउनुहुन्छ। त्यो खुत्रुकेको चाबी खोलेर हेर्दै गर्दा त्यो खुत्रुकेमा जम्मा 12 अरब रुपियाँ थियो। 12 अरब रुपियाँ बोकेको प्रधानमन्त्री देशभरि पञ्चायतले थिलथिलो बनाएको, कङ्गाल बनाएको। अहिले हामी उद्योग धन्दाको कुरा गर्छौँ, सबै हाम्रो उद्योगहरू ऋणमा डुबेको, 1 अरबभन्दा बढी त ऋण मात्र तिर्न बाँकी थियो उद्योगको। यस्तो थिलथिलो भएको अवस्थामा 12 अरबबाट सुरु गर्नुभएको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको 3 वर्षको सरकारले सरकार चलाउन हामीले सकेनौँ, आफै झगडा गऱ्यौँ, 5 वर्षको लागि पाएको बहुमत मध्यावधिमा लिएर गयौँ। ती सबै हाम्रा गल्तीहरू छन्, त्यो छुट्टै पाटो छ। तर काङ्ग्रेसले 3 वर्षपछि जब सरकार छोडेर मनमोहन अधिकारी श्रद्धेय नेता प्रधानमन्त्री भएर त्यही कुर्सीमा बस्न आउनुभयो र सिंहदरबारको भुड्को खोलेर हेर्नुभयो, चाबी खोलेर हेर्दै गर्दा पञ्चायतले छोडेको गिरिजाप्रसादलाई 12 अरब, 3 वर्षमा गिरिजाप्रसादले मनमोहन अधिकारीलाई छोडेको कति? 36 अरब। 36 अरब रुपियाँको खुत्रुके भएपछि दसैँमा कस्तो हुन्छ? यसपालि बाली पनि राम्रो लाग्यो, खसी पनि भनेको जस्तै हुर्क्यो, कुखुराहरू पनि ठिकठाक भयो भने दसैँमा सबैलाई पाहुनाहरूलाई बोलाएर शानदार भोज खुवाउन मन लाग्छ। खडेरी पर्यो, राम्रोसँग मौसम बिग्रियो, मल पाइएन, बाख्रा खसी पनि मर्यो, कुखुरा पनि मर्यो भनेदेखि भने माइती पनि नआइदिए, कोही घरमा टिका लाउन नआइदिए हुन्थ्यो जस्तो लाग्छ। त्यस्तै हो 36 देश पनि त्यही त हो नि। 36 अरब खुत्रुकेमा भएपछि मनमोहन अधिकारीले 100 रुपियाँ दिन सुरु गर्नुभयो, राम्रो गर्नुभयो। पछि काङ्ग्रेसले 500 बनायो, फेरि काङ्ग्रेसले 1000 बनायो, अहिले 2000 भयो, बढ्दै जान्छ, 2000 होला, 3000 होला, 4000 होला, 5000 होला, देशको अर्थतन्त्रको ताकतको आधारमा बढ्छ। तर यो पनि कुनै सरकारको सफलताको मानक हुन्छ। भोलि काङ्ग्रेस सरकारमा आइसकेपछि यसलाई 10,000 बनाउला, 20,000 बनाउला भनेर चुनावको भाषणमा आएर भनिदिने कुरा कुनै गाह्रो कुरा छैन। तर के कुरा बुझ्न आवश्यक छ भने सिंहदरबारको त्यो खुत्रुकेमा पैसा रह्यो भने बाँड्ने हो, सिंहदरबारको खुत्रुकेमा पैसा भएन भने भेनेजुएलाको हालत जस्तो हुन्छ। भेनेजुएलाको सरकारले यस्तै गर्यो, पहिला सुत्केरी भयो 10,000, बच्चा त्यसपछि गएर छोरी अर्को एउटा थपियो 20,000।
यति धेरै जनतालाई पैसा बाँड्यो, जनता खुसी। प्रधानमन्त्री राष्ट्रपति हुगो चावेज भनेको जनताले भगवान मान्न थाले। जताततै जनता, भेनेजुएलाको सब जनता खुसी। तर कहिले भेनेजुएलाको जनताले क्वेसन सोधेनन्, यो पैसा तपाईँले बाँडिराख्नु भएको छ, पैसा कहाँबाट आएको छ, कसैले सोधेन। पैसा जम्मै एउटा कुराबाट आएको, तेल बेचेर आएको थियो। जब अन्तर्राष्ट्रिय बजारमा तेलको भाउ खसक्क खस्क्यो, त्यो बाँडेको पैसा छोडिदिनुहोस्। केही समय अगाडि एउटा कथा पढेको बीबीसीमा, एउटा आमाले आफ्नो दुईटा बच्चालाई खुवाउनका निम्ति प्राप्त गरेको, 2 दिनको लागि प्राप्त गरेको जम्मा दुईटा पाउरोटी, दुईटा पाउरोटी चुडी चुडीको आमा छोराछोरीलाई खुवाइरहेकी छन्। किन? न उनीसँग पैसा छ, न बजारमा पाउरोटी छ। 5 वर्षभित्रमा भेनेजुएलाको हालत यस्तो भयो। किन? ठ्याक्कै त्यहाँ पनि यस्तै। कम्युनिस्ट पार्टी आयो, मुठी कस्यो, जनतालाई भन्यो यो पनि निःशुल्क, यो पनि निःशुल्क, यो पनि बाँडिदिन्छ, कसैले सोधेन। यो सबै धन्दा चलाउनुको लागि आम्दानी चाहिँ कहाँबाट हुन्छ? नेपालको अहिले आम्दानी कहाँबाट हुन्छ? नेपालको आम्दानी जम्मा एउटा हुन्छ भन्सारबाट, 60% भन्दा बढी पैसा त्यहाँबाट आउँछ। अनि भन्सारमा आम्दानी कहाँबाट आउँछ? भन्सारमा आम्दानी बाहिरबाट सामान किन्दा आउँछ। बाहिरबाट सामान किन्ने पैसा कहाँबाट आउँछ? कतार मलेसिया गएर काम गर्न गएका केटाकेटीले पठाएको पैसाबाट आउँछ। त्यो पैसा बन्द भयो, नेपाल चेट। यो सबै बदल्ने कुरा भनेको अघि पनि भने जम्मा एउटा कुरा छ, नेपालभित्र अवसर सृजना गर्ने कुरा मात्र। यो सरकारले सक्छ? सक्दैन, गर्न सक्दैन। कम्युनिस्ट पार्टीको सरकारले अर्को 5 वर्ष 10 वर्ष चलाए पनि सक्दैन। हाम्रो अर्थतन्त्रलाई डामाडोल बनाएको छ। तर यस कारणले गर्दा पनि म पार्टीका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यसले काम गर्न नसक्ने भएकोले गर्दा, काम गरेर जनतालाई रिझाउन नसक्ने भएकोले अब कुन बाटो लाग्छ यो? अघि मैले भनेको जस्तो कम्बोडियाको बाटो लाग्छ। अदालत, सेना, प्रशासन, प्रहरी सबैलाई कब्जा गर्ने बाटोतिर लाग्छ। दिन प्रतिदिन यो बाटोतिर लाग्छ। त्यसैले आदरणीय साथीहरू, म तपाईँहरूलाई अन्त्यमा आग्रह गर्न चाहन्छु, यही बेला हो। त्यसैले काङ्ग्रेसले जनताको बिचमा जाने बेला यही बेलामा हो। काङ्ग्रेसले जनताको बिचमा जाँदै गर्दा आफ्नो विचारको कुरा पनि प्रष्टसँग राख्नुपर्छ, भविष्यप्रति विश्वास दिन पनि सक्नुपर्छ। म स्थानीय सरकारमा आएको साथीहरूलाई आग्रह गर्न चाहन्छु, खास गरिकन स्थानीय सरकारमा आएको प्रत्येक साथीले, चाहे वडाको अध्यक्ष होस्, चाहे वडाको सदस्य होस्, उसको आचरणबाट काङ्ग्रेस, सिङ्गो काङ्ग्रेस पार्टीको नैतिक ताकत बढ्ने काम गर्न सक्नुपर्छ। हामी पार्टीको नेताको बारेमा कुरा गर्छौँ, शेरबहादुर देउवाको बारेमा, रामचन्द्र पौडेलको बारेमा, डाक्टर शशाङ्क कोइरालाको बारेमा, नेताहरूले यो भन्नुभयो, यो गर्नुभयो भनेर हामी भन्छौँ। तर तल वडा सदस्यले त्यो त्यति बेला मात्र त्यो भन्ने हैसियत राख्नुहुन्छ जतिखेर आफ्नो काम इमान्दारितापूर्वक गर्नुभएको छ भने मात्र त्यो भन्ने हैसियत राख्नुहुन्छ। हाम्रो एकजना साथी पनि, एउटा पनि कुनै पनि ठाउँको अनियमिततामा हाम्रो एकजना साथी पनि संलग्न हुनुहुन्न। त्यसको आधारमा बल्ल त्यो ताकतको आधारमा मात्र हामीले माथि गएर भन्न सक्छौँ। हाम्रो स्थानीय सरकारले त्यो ठाउँ त्यो ताकत राख्न सक्नुपर्छ। पार्टीभित्र हामीले शुद्धिकरणको अभियानै चलाउनु पर्नेछ। पार्टीभित्र समूहहरू बन्छन् चुनाव हुने पार्टीमा, तर समूहहरू होइन, हाम्रो सन्दर्भमा त ग्याङहरू जस्तो भयो। पार्टी चाहिँ पार्टी नेपाली कङ्ग्रेसभित्र बनेका गुटहरू गिरोह जस्तो भयो। गिरोहको बन्धक जस्तो पार्टी भइसकेपछि पार्टीले आफ्नो काम निर्वाह गर्न सक्दैन। यसबाट पनि हामीले हाम्रो पार्टीलाई मुक्त गर्नुपर्नेछ। यी कामहरू हामीले गऱ्यौँ भने, ठिक ढङ्गले गऱ्यौँ भने योभन्दा 3 वर्षपछि आउने आम चुनाव, 2.5 वर्षपछि आउने स्थानीय चुनावमा हामीलाई कसैले पनि रोक्न सक्दैन। यो ताकतका साथ हामीले काम गर्नुपर्नेछ, यो उद्देश्यका साथ हामीले काम गर्नुपर्नेछ। आजको दिनमा काङ्ग्रेसको मिसन नेपाललाई नेपालको कम्युनिस्ट पार्टीको सरकारले कम्युनिस्ट सत्ताको निर्माण गरेर कम्युनिस्टीकरणको जुन बाटोमा लिएर जाँदैछ, यसलाई रोक्छ नेपाली काङ्ग्रेसले। काङ्ग्रेसले नेपालको लोकतन्त्र जोगाउँछ, काङ्ग्रेसले देशको धर्म पनि काङ्ग्रेसले जोगाउँछ, यहाँको संस्कृति पनि काङ्ग्रेसले जोगाउँछ, यहाँभित्रको विविधता पनि काङ्ग्रेसले जोगाउँछ, यहाँभित्र समावेशी लोकतन्त्रको मर्म पनि काङ्ग्रेसले जोगाउँछ। यो ताकतको साथमा आम जनताको बिचमा जान आवश्यक छ र चुनाव जित्ने कुरा लर्तहरू, खास गरी म युवक साथीहरूलाई आग्रह गर्न चाहन्छु, लर्तहरू पाराले पुग्दैन साथीहरू। बीपी कोइरालाको पालोमा काङ्ग्रेसले 2/3 बहुमत ल्याएको, कहिलेकाहीँ पार्टीको नेताहरू भन्नुहुन्छ काङ्ग्रेसलाई पुरानो ठाउँमा पुर्याउने, पुरानो ठाउँमा पुर्याएर पनि पुग्दैन। 2/3 बहुमत ल्याउँदै गर्दा बीपी कोइरालाको काङ्ग्रेसले त्यतिखेर जति मत ल्यायो त्यति मत ल्याएर पनि काङ्ग्रेस नेपालको पहिलो पार्टी बन्दैन। बीपीको पालामा भन्दा पनि बढी मत आएको कहिले? कृष्णप्रसाद भट्टराई पार्टी सभापति भएर गिरिजाप्रसाद कोइराला महामन्त्री भएको बेलामा, जतिखेर 48 सालमा गिरिजाबाबु प्रधानमन्त्री हुनुभयो, काङ्ग्रेसले आफ्नो इतिहासमा सबैभन्दा बढी भोट ल्याएको त्यो बेलामा। त्यति भोटले पनि पुग्दैन। 100 जना चुनावमा भोट हाल्न लाइन बस्दै गर्दा प्रत्येक 100 जनामा कम्तीमा पनि 43 जना मान्छेले काङ्ग्रेसलाई भोट हाल्नुपर्छ यदि काङ्ग्रेस पहिलो पार्टी बन्ने हो भने। आजसम्म काङ्ग्रेसको इतिहासमा 38 जनाले मात्रै सबैभन्दा बढी हामीलाई भोट हालेको अवस्था छ। कहिले नपाएको भोट हामीले ल्याउन सक्नुपर्छ।
काङ्ग्रेसले इतिहासमा नपाएको भोट अब काङ्ग्रेसले ल्याउन सक्नुपर्छ। 40 लाख नयाँ मतदाता थपिँदैछन् यसपालि। 40 लाख, 40 लाख मतदाता मध्ये कम्तीमा पनि 25 देखि 28 लाखसम्मको मतदातालाई काङ्ग्रेस बनाउन सक्नुपर्छ हामीले। हाम्रो पुरानो पुस्ता जसले काङ्ग्रेसलाई यत्रो वर्ष टिकाउनु भयो, तपाईँहरूकै कारणले गर्दा पार्टी टिक्यो। यो पार्टी काङ्ग्रेसले सिंहदरबारमा बसेर बालुवाटारमा बसेर गरेका कतिपय गलत निर्णयहरूको कारणले गर्दा हो भने त अहिले स्वतन्त्र भइसक्नु पर्यो, तर पनि टिक्यो किन? तपाईँहरूको धर्मले गर्दा टिक्यो, तपाईँहरूको पार्टीप्रतिको समर्पणको कारणले गर्दा टिक्यो, गाउँ गाउँ बस्नु यस्तै अग्रज पार्टीका आदरणीय अग्रजहरूको कारणले गर्दा पार्टी टिक्यो, बाँच्यो। अब यो टिकेको पार्टीलाई हाम्रो पुस्ताका नौजवान साथीहरूले नयाँ आएका मतदाता थपेर मात्रै काङ्ग्रेसलाई नेपालको पहिलो पार्टी बनाउन सकिन्छ। मधेसमा दुईटा पार्टी मिल्ने तयारी गरिसके, फोरम समाजवादी मिलेर एक हुन्छ नि, सबै पार्टी फेरि काङ्ग्रेसका विरुद्ध चुनावमा एक हुनेवाला छ। सबै पार्टी एक भएर आउँछ, काङ्ग्रेस एकातिर राख्छन्, सबै मिलेर आउँछ। देश मात्र होइन विदेश पनि सबै मिल्छन्, काङ्ग्रेसलाई घेराबन्दी गर्छन्। एक्लै काङ्ग्रेस लड्नुपर्छ, एकल ताकतमा लड्नुपर्छ काङ्ग्रेस। त्यो एकल ताकतमा लडेर पनि नेपालको लोकतन्त्र जोगाएर पहिलो पार्टी हुने हैसियत काङ्ग्रेसले राख्न सक्नु, यो आग्रह गर्न चाहन्छु। एमाले र माओवादी मिलेर गइसके पछाडि एमाले र माओवादीको तल्लो तहका पंक्तिका थुप्रै मानिसहरू विचलित भएका छन्। ती विचलित भएका मानिसलाई भेट्ने बेला यही हो काङ्ग्रेसको साथीहरूले अहिले तिनलाई काङ्ग्रेस बनाउने बेला यही हो। मैले तिनीहरूलाई जिस्काएर भन्ने गरेको छु, तिमीहरूको नेताले तिमीहरूलाई मिल्ने बेलामा के भनिदिए भने, एमालेको नेताले भनिदिनु भयो हाम्रो पार्टी भनेको मुला जस्तो पार्टी हो, जमिन मुनि फल्छ, सर्लक्क हुन्छ, तरकारी पनि खान मिल्छ, सलाद पनि खान मिल्छ, माथिको पात मात्र काम नलाग्ने हो। अनि अर्को एमालेको नेताले भन्नुभयो माओवादी भने मुला जस्तो पार्टी पनि हाम्रो पार्टी भनेको काउली जस्तो पार्टी हो, जरा खान नमिल्ने, माथिको फुल पनि खान मिल्छ, पात पनि खान मिल्छ, राम्रो तरकारी हुन्छ। यो दुईटा बिउलाई मिलाएर हामीले नयाँ तरकारी आविष्कार गरेका छौँ। यो बिउ तपाईँहरूलाई हातमा दिन्छौँ, गाउँमा रोप्नुहोस्। कमरेडहरूले गाउँमा गएर रोपिसकेपछि हेर्नु होला एक वर्षपछि तल मुला फल्छ, माथि काउलीको फुल फल्छ, तल पनि खान मिल्छ, माथि पनि खान मिल्छ। कमरेडहरू उत्साहित भएर गाउँ गए, गरामा गएर बारीमा गएर रोपे, मल हाले, बिउ हाले, सारा सबै कुरा गरे। एक वर्षपछि बारीमा गएर हेर्छन्, छक्क पर्छन्, माथि मुलाको पात छ, तल काउलीको जरा छ, न तलको खान मिल्छ न माथिको खान मिल्छ, अल्मलिएका छन्। तिनलाई भोजन गराउने काम हाम्रो हो। अब ती साथीहरूलाई नदुत्कारौँ, तिनलाई गएर भेट्ने काम हाम्रो हो, तिनलाई सम्झाउने काम हाम्रो हो। नेपाल कम्युनिस्ट पार्टीभित्र माओवादी बाँकी छैन अब, नेपाल कम्युनिस्ट पार्टीभित्र एमाले पनि बाँकी छैन अब। यो बनेको नयाँ पार्टीभित्र न एमाले छ न माओवादी छ। हिजोको एमाले खोजिरहेका मानिसहरूलाई हाम्रो घर लिएर आउँ, हिजो माओवादी खोजिरहेका मानिसहरूलाई हाम्रो घर लिएर आउँ, शुद्ध शुद्धि गरेर काङ्ग्रेस बनाउँ, ताकत बढाउँ हाम्रो, ताकत नबढाइकन पुग्दैन हाम्रो। यो काम गर्नका निम्ति पनि पार्टीका साथीहरू लाग्नुहुन्छ, लागिराख्नु भएको छ। म त यस्तो पवित्र ठाउँमा आउने मौका पाएको छु। मैले खालि माथिबाट गरेको अनुभव मात्र यहाँहरूसँग राखेको हो, म योभन्दा बढी लामो समय लिन चाहन्न, खालि यति मात्रै कुरा तपाईँहरूसँग गर्न आएको हुँ। अबको 1-2 महिनापछि संसद सुरु हुन्छ। संसदमा दर्जनौँ कानुन यो सरकारले ल्याउँदैछ, कानुन बनाएर तपाईँ र हाम्रो अधिकार खोज्दैछ। मैले उदाहरण दिएर भने यस्ता दर्जनौँ कानुन छ, त्यसलाई रोक्नका निम्ति कङ्ग्रेस संसदमा लड्छ। कङ्ग्रेस संसदमा लड्दै गर्दाखेरि उसले हामीलाई पेल्छ, किनकि हाम्रो सङ्ख्या छैन। तर पेल्दै गर्दाखेरि कतिखेर मात्रै उसले हार्छ भने तपाईँले गुठीको विधेयक याद गर्नुहोस्। गुठीको विधेयक उसले लिएर आयो, काठमाडौँको जनता सडकमा आए, विधेयक फिर्ता लिन ऊ बाध्य भयो। तपाईँ चिकित्सा शिक्षा विधेयक याद गर्नुहोस्, काङ्ग्रेस लड्यो, सरकारले पेलेर नारा लाउँदा लाउँदै पास गर्यो। सबै विधेयक ल्याउँछ। अब यो विधेयकलाई नरोकिकन हुँदैन, कानुन बनाएर उसले हामीलाई ठेगान लाउन खोज्दैछ, उसलाई रोक्ने हो। तर रोक्नका लागि संसदभित्र भएको काङ्ग्रेसको ताकतले मात्र पुग्दैन, काङ्ग्रेसलाई सडकमा ताकत चाहियो। संसदमा शेरबहादुर देउवाको नेतृत्वमा, शशाङ्क कोइरालाको नेतृत्वमा, अरू पार्टीका नेताहरूको नेतृत्वमा जब तपाईँहरूले हामीलाई टेलिभिजनमा नारा लगाइरहेको देख्नुहुन्छ, तपाईँले त्यो बेलामा टेलिभिजन हेरेर मात्र पुग्दैन। अब गैँडाकोटको सडकमा तपाईँहरू आउनुभयो भने मात्रै, नवलपुरका सबै सडकहरूमा तपाईँहरू आउनुभयो भने मात्रै तपाईँहरूको ताकतले सरकार हामीसँग डराउँछ, हाम्रो सङ्ख्याले मात्र डराउँदैन। सडक र सदनलाई एकाकार गर्ने बेला आयो, अब एउटै शक्ति बनाउने बेला आयो। हाम्रो ताकत बालुवाटार होइन, हाम्रो ताकत सिंहदरबार होइन, हाम्रो ताकत शीतल निवास होइन, हाम्रो ताकत जनता हो।
हाम्रो ताकत गाउँ हो, हाम्रो ताकत सङ्गठन हो। यसको आधारमा हामीले एकाकार बनाएर शक्ति निर्माण गर्ने बेला आयो। यी चाडबाडले हामीलाई यही कुराको लागि शक्ति दियोस्। तपाईँहरूको यस्तो पवित्र ठाउँमा यति धेरै पार्टीका अग्रज नेताहरू हुनुभएको ठाउँमा यसले अझै थुप्रै अरू अरू ठाउँलाई पनि बाटो देखाओस्, यही कुरा आग्रह गर्छु। चितवनको पार्टी सभापतिले मद्दत माग्नु भएको छ। चितवनमा हाम्रो आफ्नो पराजयको मात्र होइन, हामीलाई ठुलो चोट लागेको छ, त्यसको क्षतिपूर्ति गर्नुपर्नेछ। यहाँको साथीहरू अझै अझै बढी लागेर छिमेकी जिल्लालाई मद्दत गर्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।